सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. हामी आजको भिडियोमा म्याथमेटिकल इन्डक्सनको बेसिक कन्सेप्ट डिस्कसन गर्नेछौँ। यसले भन्छ चाहिँ के भने a statement P of n is true for all n belongs to capital N where capital N is the set of natural numbers provided P of 1 is true and P of k plus 1 is true whenever P of k, k belongs to natural number is true भन्छ। भन्नुको मतलब क्वेसनले चाहिँ कुनै पनि एउटा म्याथमेटिकल स्टेटमेन्ट अथवा थ्योरम दिया हुन्छ, त्यो पुरै नेचुरल नम्बरको लागि ट्रु छ भन्नलाई त्यो थ्योरमलाई चाहिँ पी अफ 1 मा ट्रु देखाइदिने र पी अफ के प्लस 1 मा ट्रु देखाइदिने। यहाँ चाहिँ यदि पी अफ के चाहिँ ट्रु छ भने यति गर्न सक्यो भने त्यो म्याथमेटिकल स्टेटमेन्ट चाहिँ पुरै नेचुरल नम्बरको लागि ट्रु भइजान्छ भन्छ म्याथमेटिकल इन्डक्सनले। तर यो कुरा यति मात्रैले बुझिँदैन। हामीसँग कुनै पनि थ्योरम प्रुभ गर्ने दुईवटा मेथडहरू हुन सक्छन्, एउटा इन्डक्सन मेथड, एउटा चाहिँ डिडक्सन मेथड। जस्तै कुनै मान्छेलाई आँपको बारेमा कुनै ज्ञान छैन, उसलाई पाकेको आँप काँचो आँपको बारेमा केही पनि ज्ञान छैन र उसलाई चाहिँ के भनियो भने ल त्यो रुखमा गएर आँप टिपेर खाऊ भनियो। उसले रुखमा चढ्यो र काँचो आँप टिप्यो, टोक्यो, उसले चाहिँ टर्रो फिल गर्यो, नमिठो फिल गर्यो। त्यस्तै अर्को हरियो आँप टिप्यो, टोक्यो, नमिठो फिल गर्यो। उसले चाहिँ एउटा रातो आँप टिप्यो, सरी पहेँलो आँप टिप्यो र टोक्यो, मिठो गुलियो फिल गर्यो। अर्को पहेँलो आँप टिप्यो, टोक्यो, मिठो गुलियो फिल गर्यो। उसले चाहिँ के जनरलाइज गर्यो भने ए हरिया आँपहरू चाहिँ टर्रा हुँदो रहेछन्, नमिठा हुँदो रहेछन्, त्यस्तै राता आँपहरू चाहिँ खाना लायक, पहेँला आँपहरू चाहिँ खाना लायक हुँदो रहेछन्, गुलिया हुँदो रहेछन्। उसले चाहिँ त्यो जनरलाइज गर्यो भने यो टाइपको सिकाइ चाहिँ लर्निङ चाहिँ इन्डक्सन प्रोसेसमा पर्छ। तर त्यो मान्छेलाई चाहिँ आँपको रुखमा चढेर पाकेको आँपहरू मात्रै खानु, पहेँलो आँपहरू मात्रै खानु, त्यो मिठो हुन्छ भनेर भनिदिने र त्यो मान्छेले चाहिँ त्यसै अनुसार कार्य गर्यो, काम गर्यो भने त्यो टाइपको प्रोसेस, लर्निङ प्रोसेस चाहिँ डिडक्सन प्रोसेसमा पर्छ। जस्तै हामीले यस्तो टाइपको एक्सप्रेसन देख्यो, एक्स प्लस वाईको होल स्क्वायरको यस्तो टाइपको एक्सप्रेसन देख्यो भने हामी भन्न सक्छौँ एक्ज्याक्टली यसलाई चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाएर एक्सपान्ड गर्न सकिन्छ। त्यो प्रोसेस चाहिँ भयो डिडक्सन प्रोसेस, किनभने हामीलाई कसैले फर्मुला भनिदिइसकेको छ। हामी यहाँ चाहिँ म्याथमेटिकल इन्डक्सनमा कुनै पनि म्याथमेटिकल सेन्टेन्सलाई whole N for all the natural नम्बरमा ट्रु देखाउनलाई त्यो स्टेटमेन्टलाई वानमा चेक गर्छौँ ट्रु छ कि छैन, त्यसपछि पी अफ केमा एज्युम गर्छौँ र पी अफ के प्लस वानमा ट्रु देखाइदिन्छौँ। यति देखाउन बित्तिकै चाहिँ त्यो स्टेटमेन्ट हरेक नेचुरल नम्बरको लागि ट्रु भइजान्छ। म्याथमेटिकल इन्डक्सनले त्यही कुरा हामीलाई सिकाउँछ। यहाँ चाहिँ अलिकति हामी के गर्छौँ भने हामीलाई कसरी क्वेसन दिँदा हुन्छ भने पहेँला आँपहरू गुलिया हुन्छन्, हरिया आँपहरू टर्रा हुन्छन् भनेर स्टेटमेन्ट दिइसकेका हुन्छ। अघिको जस्तो पुरै नयाँ कुरा पत्ता लगाउने नभएर यहाँ चाहिँ पहेँला आँपहरू गुलिया हुन्छन्, हरिया आँपहरू टर्रा हुन्छन् स्टेटमेन्ट दिएका हुन्छ। ल यसलाई टेस्ट गर्नुहोस् भनिदिन्छ। अब हामी टेस्ट गर्छौँ, रुखमा चढ्छौँ, हरिया आँपहरू टोक्छौँ, पहेँला आँपहरू टोक्छौँ है। हरिया आँप टोक्दा चाहिँ टर्रो फिल गर्छौँ हामी, जज गर्छौँ, आफै रियलाइज गर्छौँ। पहेँला आँपहरू टोक्दा गुलियो फिल गर्छौँ, मिठो फिल गर्छौँ, ए अँ यो भने चाहिँ ट्रु रहेछ, यो स्टेटमेन्ट चाहिँ ट्रु हो भन्छौँ, डिसिजन दिन्छौँ। यो टाइपको काम चाहिँ यहाँ हुन्छ। यहाँ अब यहीँनिर चाहिँ केही स्टुडेन्टहरूले चाहिँ सोध्नुहुन्छ म्याथमेटिकल इन्डक्सन पढाइरहँदा पी अफ केमा चाहिँ किन एजुम गरे होला त सर भनेर सोध्नु भएको हुन्छ। यसको लागि पनि थोरै केही कन्सेप्ट छ। जस्तै एउटा वाल चाहिँ 1 मिटरको छ है, अर्को वाल चाहिँ 2 मिटरको छ, अर्को वाल 3 मिटर अग्लो छ, त्यस्तै अर्को 4 मिटर अग्लो छ, त्यस्तै डट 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 1 1 1 मिटर बढ्दै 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 गएको छ। अर्को लास्टमा गएर मैले सपोज 100 मिटरको वाल बनाइदिएँ। अब जस्तै यिनी वालहरू चाहिँ इक्वल डिस्टेन्समा यदि राख्ने हो भने, इक्वल डिस्टेन्समा यी वालहरू राख्ने हो भने हामीले यदि 1 मिटरको वाललाई धक्का दियौँ भने 1 मिटरको वालले 2 मिटरको वाललाई धक्का दिन्छ, ढलाइदिन्छ है। 2 मिटरको वालले 3 मिटरको वाललाई, 3 मिटरको वालले 4 मिटरको वाललाई यसरी धक्का दिन्छ। के भयो भने यदि इक्वल डिस्टेन्समा छन् भने है, मतलब यसले यसलाई टच गर्ने कन्डिसनमा छ भने, यसले यसलाई टच गर्ने कन्डिसनमा छ भने यसको मतलब हामी 1 मिटरको वाल लडाइदिन बित्तिकै सबैले एकले अर्कालाई लडाउँदै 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 यो चाहिँ 100 मिटरको वाल पनि हामी लडाउन सक्ने रहेछ। यो इफेक्टलाई भन्छ डोमिनोज इफेक्ट। अब यहाँ चाहिँ हामी म्याथमेटिकल स्टेटमेन्टलाई फर अल नेचुरल नम्बरको लागि ट्रु गराउँदैछौँ है, मतलब नेचुरल नम्बरको लागि ट्रु गराउँदैछौँ भन्नुको मतलब नेचुरल नम्बरहरूको ग्याप पनि त्यसरी मिलाएको छ क्यारे। अब यसले एजुम के गर्छ भने जस्तै यदि गिभन स्टेटमेन्ट 1मा ट्रु हुन्छ भने त्यो 2मा पनि ट्रु हुन्छ, 3मा पनि ट्रु हुन्छ, 4मा पनि ट्रु हुन्छ, 5मा पनि ट्रु हुन्छ, 100मा पनि ट्रु हुन्छ, लाखमा पनि ट्रु हुन्छ, करोडमा पनि ट्रु हुन्छ। त्यसो भए कुनै एउटा पोजिसन लैजाऊँ न त, त्यहाँनिर पनि ट्रु हुन्छ, किनभने यो त अगाडिदेखि ट्रु हुँदै आएको छ। कुनै पनि यो के भने चाहिँ कुनै एउटा पोजिसन यदि 1 मिटर वालमा चाहिँ हामीले धक्का लगाएका छौँ भने त्यसले चाहिँ 2 मिटर वाललाई धक्का लाउँछ, 2 मिटरले 3 मिटरलाई धक्का लाउँछ। यसरी यो प्रोसेस त अगाडि बढ्दै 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 जान्छ। यो चाहिँ बढ्दै बढ्दै जान्छ, जहाँसम्म वाल सकिन्न त्यहाँसम्म बढ्दै जान्छ। मैले त्यसो भए कुनै बिचको एउटा वाललाई त्यो पनि ढलिरहेछ है भनेर एजुम गर्न त पक्का पाइयो यदि यिनीहरू इक्वल डिस्टेन्समा छन् भने। अनि एउटा कुनै वाललाई एजुम गर्ने अनि त्योभन्दा अर्को वाल पनि ढल्छ भनेर देखाउन सक्यौँ भने त, त्यो पनि ढलिरहेछ भन्ने देखाउन सक्यौँ भने त अब यो प्रोसेस त जहाँसम्म वाल छन् त्यहीसम्म चलिरहन्छ। मतलब नेचुरल नम्बर जहाँसम्म छन् त्यहीसम्म यो प्रोसेस चलिरहने भयो। मतलब यदि वानमा टू हो भने यो काम चलिरहन्छ, चलि नै रहन्छ, चलिरहन्छ भने एउटा कुनै पोजिसनको वाललाई ढलिरहेको छ भन्न त मजाले पाइयो, मजाले पाइयो। त्यो के भने चाहिँ कुनै एउटा पोजिसन हो। त्यसपछि हामीले देखाउने चाहिँ त्योभन्दा अघिल्लो वाल पनि ढलिरहेको देखाउन सक्यौँ भने अब यो प्रोसेस त कन्टिन्युसली जान्छ, जहाँसम्म नेचुरल नम्बर हुन्छन् त्यहीसम्म जान्छ। त्यसरी चाहिँ यो पी अफ के एजुम गरे हो। पी अफ के एजुम नगरेर पी अफ के प्लस वानलाई एजुम गर्ने र त्योभन्दा अघिल्लो टर्म पी अफ के प्लस टूमा थेरम चाहिँ ट्रु देखाउन सके पनि काम चाहिँ बन्छ। तर म्याथमेटिकल इन्डक्सनले यसै यसै गर्नु भन्ने भएर हामी चाहिँ पी अफ केलाई चाहिँ एजुम गर्छौँ र पी अफ के प्लस वानलाई ट्रु देखाउँछौँ। हाम्रो मेन टार्गेट चाहिँ के हुन्छ भने पी अफ एनलाई ट्रु देखाउने हुन्छ फर अल नेचुरल नम्बरको लागि। त्यसको लागि हाम्रो भेरी फर्स्ट स्टेप चाहिँ पी अफ वानलाई ट्रु देखाउँछौँ, यसमा एजुम गर्छौँ र यसलाई चाहिँ ट्रु देखाइदिन बित्तिकै हाम्रो काम कम्प्लिट हुन्छ। मतलब पी अफ एन ट्रु हुन्छ for all natural number n। यसैलाई भन्छ म्याथमेटिकल इन्डक्सन। इक्जाममा स्टेट म्याथमेटिकल इन्डक्सन भन्छ, त्यति बेला यो स्टेटमेन्ट चाहिँ कन्ठ गर्न पर्ने हुन्छ। अब हामी केही इक्जाम्पलहरू लग्छौँ। ल, question number first, prove by principle of mathematical induction भन्छ। यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भन्नु र सिम्पली म्याथमेटिकल इन्डक्सन भन्नु एउटै कुरा हो है। हामीले यो इक्वल्स टु यो प्रुभ गर्दैछौँ using principle of mathematical induction। सबभन्दा पहिले यसलाई चाहिँ स्टेटमेन्ट पी अफ एनले रिप्रेजेन्ट गर्ने। P of n equals to मैले सर यही कुरा सारेँ, equals to n bracket n plus one। अब म्याथमेटिकल इन्डक्सनको रुल के हो भने यो स्टेटमेन्टलाई वानमा ट्रु देखाउने, मतलब एन इक्वल्स टु वान हुँदा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड सेम हुन्छ भनेर देखाउनु पऱ्यो सबभन्दा पहिला। एन इक्वल्स टु वान भने नम्बर अफ टर्म एउटा भने हो। एलएचएसमा नम्बर अफ टर्म एउटा हुँदा टू मात्रै हो नि, एलएचएस टू, र आरएचएसमा चाहिँ n bracket n plus one हो, के अरे one bracket one plus one मतलब टू। एलएचएस र आरएचएस सेम आयो, यसको मतलब एनको भ्यालु वान हुँदा यो कुरा ट्रु भयो। अब हामी के गर्न पर्यो, केमा चाहिँ एजुम गर्नु पर्यो। वानमा ट्रु देखाइसकेपछि केमा एजुम गर्नु पर्यो, यो स्टेटमेन्ट केमा चाहिँ ट्रु हुन्छ भनेर एजुम गर्नु पर्यो है। Assume that the statement P of n is true for n equals to k। त्यसो भए स्टेटमेन्ट कस्तो भन्छ, P of k equals to 2 plus 4 plus 6 plus dot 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 kth यसको एनथ टर्म कति हुन्छ भने भए चाहिँ टु एन हुन्थ्यो। त्यसो भए केथ टर्म कति, टु के हुन्छ। हामी केमा चाहिँ ट्रु हुन्छ भनेर एजुम गर्दैछौँ। P of k equals 2 plus 4 plus 6 plus dot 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 up to 2k, यो चाहिँ केथ टर्म हो। त्यसो भए यतातिर सम पनि के हुन्थ्यो, एनको ठाउँमा के हुन्थ्यो, k bracket k plus one हुन्थ्यो। अब हाम्रो मेन टार्गेट के हो भने यो स्टेटमेन्टलाई चाहिँ n equals to k plus वानमा ट्रु देखाउने हाम्रो मेन टार्गेट हो। ट्रु देखाउने भन्नुको मतलब के देखिन पर्यो भने P of k plus one 2 plus 4 plus 6 plus dot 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 plus, यो त एनथ टर्म हो, एनको भ्यालु के प्लस वान हुँदा यो चाहिँ के देखिन पर्यो भने यहाँ के प्लस वान देखिन पर्यो। आरएचएसमा के देखिन पर्यो, एनको ठाउँमा के प्लस वान देखिन पर्यो, एनको ठाउँमा k plus one, k plus one plus one यस्तो फर्ममा देखिन पर्यो। यदि हामीले यसलाई के गरेर यस्तो हुन्छ भनेर एलएचएस र आरएचएसलाई यस्तो देखाउन सक्यौँ भने यो थ्योरम पुरै एनको लागि ट्रु हुन्छ भनेर भन्न सक्छौँ। ल, त्यसको लागि पी अफ के प्लस वान लग्दा चाहिँ 2 plus 4 plus 6 plus dot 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 kth टर्मसम्म जाँदा पी अफ के हुँदा चाहिँ टु केसम्म जान्थ्यो के अरे, के प्लस वान भनेपछि चाहिँ लेफ्ट ह्यान्ड साइडमा एउटा टर्म थपिने भयो, त्यो भनेको कुन चाहिँ टर्म, के प्लस वान थ टर्म है। यहाँनिर बुझ्न पर्यो, वान हुँदा यहाँनिर वान हुँदा टूसम्म मात्रै, टू हुँदा फोरसम्म मात्रै, थ्री हुँदा सिक्ससम्म मात्रै, के हुँदा के थ टर्मसम्म मात्रै, एन हुँदा एन थ टर्मसम्म मात्रै, के प्लस वान हुँदा कतिौँ टर्मसम्म, के प्लस वान थ टर्मसम्म, त्यो भनेको चाहिँ टु के प्लस वान हो। अब हामीले यो इक्वल्स टु के देखाउनु पर्ने छ भने k plus one bracket k plus one plus one, यतातिरका के प्लस वानवटा टर्मको सम चाहिँ यस्तो हुन्छ भनेर देखाउनु पर्ने छ। यहाँनिर केवटा टर्म हुँदा k bracket k plus one, k plus वानवटा टर्म हुँदा चाहिँ यो के को ठाउँमा के प्लस वान, यहाँ पनि के प्लस वान, यहाँनिर चाहिँ वान आउनेवाला छ। यो कुरा चाहिँ अलिक बढी बुझ्न पर्छ है। यतातिर कतिवटा टर्म, के प्लस वानवटा टर्म, यहाँ चाहिँ कतिवटा टर्म, केवटा टर्म। यो के हो, केवटा टर्मको सम हो। यहाँदेखि यहाँसम्म टर्म कतिवटा, केवटा टर्म, तिनीहरूको सम कति, के ब्राकेट के प्लस वान, अनि यो चाहिँ कतिौँ टर्म हो, के प्लस वान थ टर्म। केवटा टर्ममा के प्लस वान थ टर्म जोडिरहेका छन् यहाँनिर। अब यिनी दुईवटा टर्मबाट कमन चाहिँ के आइरहेको छ? के प्लस वान कमन आएको छ। के बाँकी रहन्छ? के प्लस टू। हामी यसलाई यसरी लेख्न सक्छौँ। कसरी? के प्लस वान प्लस वान। किन लेख्ने? यसलाई चाहिँ यो फर्ममा एक्सप्रेस गर्न सक्न पर्ने छ हामीले। यसमा चाहिँ हामीले के प्लस वानवटा टर्मको लागि पनि यो थेरम चाहिँ ट्रु भएको देखाउन सकियो। मतलब म्याथमेटिकल इन्डक्सनबाट अब हामी के भन्न सक्छौँ भने given statement for all natural नम्बरको लागि चाहिँ ट्रु हुन्छ। ल त्यस्तै question number 2, 1 plus 4 plus 7 plus dot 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 3n minus 2 equals to 1 upon 2 n bracket 3n minus 1 भन्छ के अरे। म्याथमेटिकल इन्डक्सनबाट प्रुफ गर्न पर्ने छ। यसलाई चाहिँ पी अफ एनले रिप्रेजेन्ट गर्न पर्यो। यसरी लेखेँ मैले। अब हामी एन इक्वल्स टु 1 राख्छौँ, मतलब नम्बर अफ टर्म एउटा लाग्छौँ। एउटा भन्नुको मतलब लेफ्ट ह्यान्ड साइड चाहिँ 1 छ के अरे, लेफ्ट ह्यान्ड साइड 1 हुने भयो। आरएचएसमा एनको भ्यालु 1 राख्दा चाहिँ 1 upon 2 n bracket 2n minus 1मा एनको भ्यालु 1 राख्दा 1 upon 2 1 bracket 3 times 1 minus 1, यो 3 1 जा 3 माइनस 1 2 हुन्छ, यो 2 र 2 कटिहाल्छ, बाँकी रहन्छ 1। मतलब एन इक्वल्स टु 1मा यो थ्योरम चाहिँ ट्रु हुने रहेछ। यसको मतलब पी अफ केमा चाहिँ हामी एजुम गर्छौँ, यो थ्योरम पी अफ केमा चाहिँ ट्रु हुन्छ भनेर एजुम गर्छौँ। त्यसपछि P of k equals to 1 plus 4 plus 7 plus dot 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 dot, यो एन्थ टर्म हो। केथ टर्म चाहिँ कति हुने भने 3k minus 2 equals to केवटा टर्मको सम चाहिँ कति हुने, यो त एनवटा टर्मको सम हो। अब केवटा टर्मको सम चाहिँ कति हुने भन्दा 1 upon 2 k bracket 3k minus 1 यो हुने। अब हामीले चाहिँ यो थ्योरम के प्लस वानमा ट्रु हुन्छ भनेर सो गर्दैछौँ। त्यसको लागि यहाँ पो केवटा टर्म थिए, अब हामी के प्लस वान टर्म थप्छौँ लेफ्ट ह्यान्ड साइडमा, र त्यसको सम चाहिँ कस्तो देखाउनु पर्छ भने केटाकेटी हो 1 अपन 2 ब्राकेट, अब यहाँनिर चाहिँ के प्लस वान आउँछ, कतिवटा टर्मको सम के प्लस वानवटा टर्मको सम भन्नलाई, अनि यहाँनिर के प्लस वान माइनस वान हो, यस्तो देखाउनु पर्यो हाम्रो। अब पी अफ के प्लस वान यतातिर यो चाहिँ केथ टर्म हो, यसमा के प्लस वान टर्म थपेको छु मैले, 3 ब्राकेट के को ठाउँमा के प्लस वान माइनस टू। अब यहाँ के प्लस वानवटा टर्म आइपुग्यो, अब यसको सम चाहिँ यस्तो देखाउन पर्यो है। ल त्यसको लागि सिम्प्लिफाई गरौँ। अब यहाँ चाहिँ यति कतिवटा टर्म हुन्, केवटा टर्म हुन्, केवटा टर्मको सम चाहिँ एजम्सनबाट आइसकेको छ 1 upon 2 k bracket 3k minus 1। अब यहाँनिर चाहिँ मैले 3k plus 3 minus 2 बनाएँ, ठिक छ। अब त्यसपछि यो केले ब्राकेट ओपन गरेँ, 3k square minus k plus यहाँनिर चाहिँ 3k plus 3 minus 2 भने प्लस 1 भइजान्छ। यहाँनिर चाहिँ एडिसन अफ फ्र्याक्सन गरेँ। अब यहाँनिर यसको डिनोमिनेटर केही छैन भने एलसिएम 2 आउने भयो क्यारे है। त्यसपछि यो माथिको टर्म चाहिँ एज it is आउने भयो, यो 2 चाहिँ यता प्रोडक्ट हुन आउँछ 6k plus 2, अनि यहाँनिर हुन्छ 3k square अनि 6k minus के भने 5k plus 2 divide by 2। अब यसको फ्याक्टर गर्दा चाहिँ 3 2 जा 6, 3 प्लस 2 5, यसरी यसको फ्याक्टर निस्किन्छ। अनि 3k square plus 3k plus 2k plus 2, यिनी दुईवटाबाट कमन चाहिँ 3k, के प्लस 1 बाँकी रहन्छ, यिनी दुईवटाबाट कमन चाहिँ 2 के प्लस 1, अनि फेरि यसबाट र यसबाट कमन चाहिँ k plus 1 3k plus 2। अब यहीँनिर अलिकति ख्याल गर्नुपर्छ, जस्तै हामीले कुन फर्ममा एक्सप्रेस गर्न पर्ने छ भने 1 अपन 2 के प्लस 1 अनि 3 k plus 1 minus 1 यो फर्ममा एक्सप्रेस गर्न पर्ने छ के प्लस वानवटा टर्मको समलाई। अब यहीँनिर अलिकति दुःख गर्नुपर्छ, यो त भइसकेको छ 1 upon 2 k plus 1 as it is, तर यहीँनिर यसलाई के बनाउने भने 3k plus 3 minus 1 बनाउन मिल्यो, मजाले बनाउन मिल्यो। त्यसपछि यिनी दुईवटा टर्मबाट 3 कमन आइरहेको छ, 3k plus 1 minus 1। अब यो फर्ममा एक्सप्रेस भयो, मतलब यो कतिवटा टर्मको सम देखियो, के प्लस वानवटा टर्म। हामीले चाहिँ के प्लस वानवटा टर्मको सम चाहिँ यो फर्ममा एक्सप्रेस गर्न सक्यो, मतलब यो थ्योरम के प्लस वानवटा टर्मको लागि पनि ट्रु हुँदो रहेछ। त्यसपछि हामीले लास्टमा लेख्नु पर्यो thus P of k plus 1 is true whenever P of k is true. By mathematical induction P of n is true for all n belongs to N. यति गरेपछि हाम्रो प्रुफ कम्प्लिट। ल यो भिडियोमा चाहिँ यति नै, नेक्स्ट भिडियोमा रिमेनिङ क्वेसन्सहरू लिएर उपस्थित हुनेछु। Okay, thanks for watching.